हेलो एभ्रिवान, गुड मर्निङ साथीहरू, तपाईँहरूलाई स्वागत छ हो। अनि यो हाम्रो कागतीहरू चाहिँ के पो भन्छ, अस्ति अस्ति नै पाक्नुपर्ने हो नि त, अहिलेसम्म हेर्नु न केही छाटकाट छैन। त्यही भएर मैले चाहिँ नभए नै खान थालेको, रस चाहिँ छ अलिअलि। बाख्राहरू अघाइसक्यो, मस्त घाम लाग्दैछ हौ, दसैँको माहौल। तिमीहरूको यहाँ अहिले अब पानी पिउँछु म पनि। मेरो छोराको लुगा अलि यता सुकाइदिनु पर्यो हौ घाममा। जा तल। एलेक्जेन्डर दाजुको पनि उपस्थित भयो। तल जानु छोरा, म ढोका खोल्छु। भाग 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 भाग। पर जानुभन्दा त हतार कुद्छ नि। 1 बजी सुतेको मान्छे हौ। यहाँ सब्जीको लागि खेलाउँदैछु कि मेरो छोराले कति मजाले काँक्रा खाएको। खाइसक्यौ, अघायौ? लु भयो त, हात नचाट फोरी। तरकारी पाकेन नउछिटेर सबै यसो हुन्छ त, मलाई त मन पर्दैन ल। आज चाहिँ घरमा बुवा हुनुहुन्न, मम्मी र म मात्र। अनि यो ठुलो ठुलो इस्कुस रहेछ कि, त्यही भएर मोमो पो बनाएर खानु पऱ्यो भनेर यो चाहिँ मैले गरेको कि। ठुलो यो सजिलो हुन्छ नि त छिटो। यसको उ छैन, जुस छैन। अब यो काट्नुपर्छ ल। बाबु, आमा, यो त कत्रो छ त हौ। नगर्नु। इस्कुसको मोमो निकै पछि। उसलाई नै चाहिँ अनेक चाहिन्छ हौ, एलेक्सम्म त कहिले सन्चोले काम गर्नु दिँदैन। अहिले मोबाइल हेर्दैछ, घरि के गर्छ, घरि के गर्छ, घरि तल पुगेछ, घरि माथि पुगेको छ, घरि मोबाइल फालेछ। दिक्क लगाउँछ यसले त। मेरो छेउमा नआऊ है, मेरो कट्टु चढ्छ है। अब सुरु गरौँ रे बाबा। के भयो? वन पाखामा रमाउने मनलाई भरेको भाकैमा। भरे पाकेपछि मात्र खाने हौ छोरा। यस्तो सघाउँछ। त्यहाँदेखि लडी झरेर टाउको मात्र फुटोस् तेरो, अनि त म फेरि। ए, यसको त ला तेलै लगाएको छैन हौ यहाँनिर। कता पो थियो हौ प्लास्टिकहरू? ला, सबै झऱ्यो भुइँमा। गुन्डा। पर्दैन, पर्दैन, त्यो एउटा। आम्मा, दिउँ कि क्या हौ? बेसी बेसी दिनु हौ है छोरा। बनाएर खानै दिँदैन भन्नुहुन्छ है, हामीलाई पनि कहाँ दिन्छ र? कुटाइदिँदै पो बनाउँछु त म त। जहाँ इच्छा त्यहाँ उपाय। लु हेर न, कहाँ बेल्ने पनि पुऱ्याइराखेको छ फेरि। हे प्रभु, हे नारायण। खोज्छ भनेर भागेर बाहिर गएको हेर्नु न, यस्तो खतरा छ एलेक्स त। यो चाहिँ यत्तिकै बनाइदिएको कि यो इस्कुस त्यत्तिकै सब्जी कति खानु भनेर, तर बेसी ठुलो पो भयो क्या हो। अब म होटल खोलेर बस्नु पर्यो साथीहरू। आइस फेरि बदमास। बेसी नै ठुलो भएछ साँच्चै अन्त, तर यो आज म ठुलो नै बनाइदिन्छु, छिटो पनि सकिन्छ। हिजो पनि लडेर खत्तम भयो, आज पनि लड्यो भने त छैन त फेरि। अब यो खोलिदिइराख्नु पऱ्यो कि।
सबै मिसाएर। आज त झन् म एक्लै छु, अब चारो पनि पकाउनु पर्ने छ छिन्नु। यो पातलो बटुका भएर चाहिँ पोलेको कि जस्तो लाग्दैछ क्या। मेरो छोरा माथि टिभी हेर्दैछ। आज चाहिँ नलडी बिस्तारै ले पुरा है, बिस्तारै खा, तातो होला, तेरो मुख पिल्सेला। खाएको हेर्नु न, हेर्नु न पाकेर। यो चाहिँ मैले रुख टमाटरको चटनी बनाइदिएको। सो अब चाहिँ मान्छे पनि छैनन् घरमा कोही पनि। सुँगुरको मोमो भन्दा मिठो भएछ अस्तिको भन्दा। मोमो खानु त घरमै मिठो हो। बाफ्रे। यसरी खाँदा पो आनन्द पनि हुन्छ त। कुखुरालाई चारै दिएको छुइनँ त मैले। 11 बज्न लागिसकेछ हौ। पसिना हेर्नु न। मलाई साँच्चै भनेको मासुहरूको भन्दा यस्तो भेजको मिठो लाग्छ हौ। इस्कुसको जरा, मुन्टा, आलुको चाहिँ अलिक मन पर्दैन, त्यो अलिक गुलियो हुन्छ नि त। छिप्पिएको इस्कुसको त झन् कस्तो मिठो हुन्छ। ल। उसले पनि बेसी भयो नि त इस्कुसको त नखाएको। हेर्नु नखाएको। अघि दुध भात पनि एक थाल पो खाएको त मेरो छोरा त खानुमा त। यो टोका, यो यसको ती सबै किमा झरिजान्छ। ल यो। केटाकेटीहरूले यसरी खाँदा कम्ता खुसी लाग्छ। त्यस्तो किमा झर्छ। खै ल्याऊ, यो खाऊ, किमा नभएको यो। पक्रेर खाऊ आफै। यसो किमा मम्मीले खान्छ। किमा त एकछिनमा मात्र खान्छ नि त एलेक्सले त। किमा चाहिँ यस्तो हुन्छ। स्याबास, इस्कुस हो कि यो, मजाले पाक्छ, छिट्टो पाक्छ। पहिला चाहिँ खाऊ अनि किमा। आया! टोक्छ सात। यस्तो मजाले खान्छ।
लु किमा सकेछ। अब अन्त्यो। लु अब बोक्रा मात्र छ, खाउ बोक्रा आफै। ल साथीहरू, मेरो छोरा चाहिँ मोमो खाएर के भन्छ सुत्यो। अनि अब घरमा चाहिँ कोही पनि हुनुहुन्न नि त, म एक्लै छु। अनि त्यही भएर अब म टाढा गएर घाँस काट्न सक्दिनँ, त्यही भएर घर अलि मुनितिर माथि टोका थुनिदिएको छु। एकछिन त सुत्छ कि मेरो छोरा, त्यति बेलासम्म म निम्ठो भारी भए पनि, एक निम्ठो भए पनि घाँस ल्याएँ भने त घाँस पनि फेरि कम्ती रहेछ कि, अनि भरे फेरि कहाँ जाने मान्छेहरू आएर गलेको हुन्छ। त्यही भएर म चाहिँ यहाँ घाँसमा गएको। गलत गरेछु मैले चप्पल लाएर। चारो पनि पकाउनु पर्ने छ, अनि पहिला घाँस लान्छु। पानी कति साह्रो चुहिएको, बाटोबाटै आएको पानी। यता कसले काटेछ कि यता, अनि अब यता त हाम्रोपट्टि पर्छ नि त यो, अनि म चाहिँ यतातिर काट्छु क्या, ताकि यो अरूले नकाटोस् भनेर। काट्नु पऱ्यो नि साथीहरू, आफ्नो भागमा आएको त। घाँस पनि नकाट्ने भइगयो। तपाईँहरूलाई झ्याउ लाग्छ होला नि साथीहरू, म काटिसकेर भेट्छु ल। पानीमा पर्दा त साह्रो मजाले खान्छ कि यो। पानी परेपछि चाहिँ सिकसिक हुन्छ, अलि मान्दैन कि खानु। ल अब अलिकति भए पनि छैन, कहाँ पो भारी लाउनु हौ म त आज त। यता हेरो गुङरङ गुङरुङ, उता हेरो गुङरङ गुङरुङ। एक निम्ठो त काटेछु, यति भए पनि भरे दिनु त पुगी पो हाल्छ त। आज त अलिक कम घाम लागेको छ कि, त्यही भएर यिनीहरू बाहिरै छ, बाहिरै बस्छ अब एकछिन। अब यत्रो खाएको छ, अब एकछिनमा मात्र। अब अहिले त घाँस पाउँदैनौ, छिनको छिन घाँस पनि पाइन्छ। लु हेर न, आइया। अब चारो अलिकति काटेर लगाइदिनु पर्यो। आज त नुन तेल मात्र होला कि?
अस्ति चाहिँ सल्लाह गरौँ भन्दै बोलाउँछ नि, त्यो भित्र बसेर पुरा रात लाग्यो।
छिटै पो गर्नु लागेछ त नि। चोखिहाल्ने होला तर दसैँ अब चाडो आउनु।
दसैँ आयो।
कसलाई थाहा पाएन, अरू थियो, ए मलाई त त्यो बुढो मान्छे भनेर बोलायो।
चारो राखेर मात्रै सुँगुरलाई पनि चारो दिनु पऱ्यो। बेसी पो राखेको मैले त। के गर्नु? आया। साथीहरू, मैले चाहिँ चारो काटेर ल्याएँ। अब मल कुलाउन बाँकी छ। अनि हेर्नु न मेरो हात। त्यही भएर मान्छेले भन्छ नि, धेरै लोभ नगर्नु, लोभले लाभ, लाभले विलाप हुन्छ भनेर। अब डोकोमा चारो ल्याइदिएको त्यो काटिसकेँ। अनि अलिकति, अब अलिकति थप्नु पऱ्यो भनेर चारो खोज्नु बारीतिर गएँ। त्यति मात्र काटेको भए मेरो हात काट्दैन पनि थियो। हेर्नु, यस्तो लोभ गरेपछि। अनि यसो चारो काट्दाखेरि स्वाट्ट रेटेक्कै कचियाले यति काटिगएको छ। अब म बिहानदेखि बेलुकासम्म धन्दा गर्ने मान्छेले अब म कसरी काम गर्छु होला यस्तो औँला बोकेर? लुगा धुनुपर्ने यति छ। अब अरू केही उपाय नलागेपछि म चाहिँ ग्लोभ्स लाएर लुगा धुन लागिरहेको छु। धन्न औँला ठुलो रहेछ, यो मेरो हातमा बाँधेको सँगै पस्यो। सो यसलाई नचलाए पनि यसो सपोर्टको लागि हुन्छ नि त। त्यो पनि मैला चलिरहेछ, कहिलेदेखि मैले नचलाइराखेर। कस्तो बेलामा हात काटियो मुलङ्खरे। सो साथीहरू, म चाहिँ लुगा धोइसक्छु, अन्त मेरो फोन चाहिँ चार्जमा लाउनु पऱ्यो। अघि त र न न न न रिङ्गटा छुट्ने गरी पो दुखेको थियो त। काट्नु पनि फक्कै काटेको छ नि त, लाग्ने कचियाले। अब त्यत्रो स्कुल गएर खेलेर आएर पुगेन। यत्रो लुगा धोइसकेको छ मामुले। हिँड लु, हिँड लु, हिँड लु, माथि एकछिन आराम गर्नुपर्छ, ढाँट तन्काउनुपर्छ। ओह, मैले पनि लुगा फेरि सबै फोहोर भएको थियो नि त, अनि त्यही भएर हेर्नु न, यस्तो हतार छ कसैले। लुगा फेरेर लुगा धोइसकेको मेरो हातमा वहाँपरि गएको छ। भारी पुऱ्याइसक्नुभयो नि? आउँछ र। बारी पुछारमै काट्नुभएको? मेहनतको फल चाहिँ यसरी आउँछ कि साथीहरू, त्यस्तो पाखामा कहाँ मकै फल्छ? लुक, यो चाहिँ के हो त? खोया। त्यही भएर मेहनत चाहिँ गर्न छोड्नु हुँदैन, यसरी फल्छ। तर मेरो हातले पो काम गर्नु काम लाग्ला जस्तो लागेन मलाई। कस्नै त हुँदैन रहेछ कि। लुक, यसले भन्छ मेहनतको फल। यो उसले साह्रो गाह्रो भयो कि, यो खोलिदिनु पऱ्यो बरु। हेर्दाखेरि बाँदर लडी मर्ने जस्तो ठाउँ छ र पनि है, छरेर न त फल्यो, गोडेर न त फल्यो। त्यहाँ अन्डा खोज्नु गएको होला, अन्डै त्यहाँ छैन आजभोलि, मैले अर्कै ठाउँ लुकाएको छु। यसले साह्रो अन्डा फुटायो कि, अनि मैले कहाँ अर्कै ठाउँ लुकाइदिएको थिएँ कि, खोजेको खोजेकै छ। अन्त चकचक पनि गर्दैन। अनि भएभरको अन्डा सबै फुटाएर सकिसक्यो। अब चाहिँ कुटाइ खायो यो केटाले।
न देब्रेपट्टिको बुढी औँठो काटेर दाहिनेपट्टि काटेको भए त खत्तमै हुन्थ्यो। ल साथीहरू, अनि अहिले चाहिँ हाम्रोमा यस्तो राम्रो साग हुँदैछ, हेर्नु न, मासुसँग खाने साग। वा, सुँगुरको बोसोमा, सुँगुरको बोसोमा खाने साग हुन थाल्यो। अब साग पकाउनु पर्छ। म चाहिँ साग चाहिँ प्रायः मलाई चाहिँ उमा मनपर्छ कि के अरे अदुवामा, त्यही भएर मैले यहाँ अदुवामै पकाउँदैछु। अनि साथीहरू, साँच्चै भनेको फेसबुक योहरू सबै बन्द भएको होला साथीहरू, मेरो चाहिँ अहिलेसम्म चलिरहेछ। सायद अब यति ठुलो प्लेटफर्म हो, अब यसलाई त बन्द हुनलाई पनि त समय लाग्छ नि त, त्यही भएर मेरो पनि कहिले बन्द हुन्छ होला, तर मेरो चाहिँ अहिलेसम्म चल्दैछ हो। खासमा के कारणले चाहिँ बन्द हुन लाग्यो? यो न्युज त एक्कासी कोरोना भाइरस जतिकै फैलिन थाल्यो त, खासमा के रहेछ कुराहरू? सो साथीहरू, हामी चाहिँ खाना खाएर सुत्न लागेको। अहिले चाहिँ 10:30 हुन लागिसकेको छ। सो आजलाई।